भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्ज र त्यसै गरी लम्कीको लम्की एफएम 92.1 मेगाहर्ज र त्यसै गरी हामीलाई अनलाइनमा यतिखेर dineshkhabar.com.np र हामीलाई भिडियो मार्फत देश तथा विदेशमा यतिखेर लाइभ स्ट्रिमिङ मार्फत हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तुता मनोहर धानुक र हामी विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र वास्तवमै प्रदेश सरकारको चाहिँ एक वर्ष पूरा भएको अवसरमा चाहिँ आज पनि हामी कुराकानी गर्दैछौँ। त्योभन्दा पूर्व केही विषयमा म चर्चा गर्न चाहन्छु। प्रदेश प्रमुख मोहनराज मल्लको अवस्था अत्यन्तै यतिखेर चाहिँ अस्वस्थ भएको कुराहरू बाहिर आएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। उहाँलाई चाहिँ विभिन्न डाक्टरहरू, विशेषज्ञ डाक्टरहरूले यतिखेर निसर्ग अस्पतालमा चाहिँ प्राइभेट अस्पतालमा चाहिँ हेरिरहेको हामी देख्न सक्छौँ र त्यस विषयमा विज्ञप्ति पनि आइसकेको छ। उहाँको चिन्ताजनक अवस्था छ भनेर भनिएको छ। यस विषयमा रहेर पनि एकैछिनपछि सम्भव भएसम्म हामी कार्यक्रमको अन्त्यमा डाक्टर साहबसँग म कुराकानी गर्ने प्रयास गर्नेछु। के छ मोहनराज मल्लको अवस्था, यस विषयमा रहेर कुराकानी गर्नेछु भने ठूला माछा समात्न नसके पनि अख्तियारले साना माछालाई चाहिँ तर्साउनलाई भए पनि झिना मसिना काममा चाहिँ हात हालेर 4000, 5000, 20,000, 50,000का घुसखोरीलाई चाहिँ पक्रेको कुरा सुन्दा एक हदमा बधाई त दिन मन लाग्छ, तर त्यो बधाईको लायक अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रदेश नम्बर 7 अथवा सुदूरपश्चिमको कार्यालय बन्न सकेको छैन। ठूला माछालाई समाउनुको सट्टा साना साना माछालाई चाहिँ समात्नु बहादुरी हो कि भन्ने लागेको होला, तर 50,000 60,000 समातेका केही कर्मचारीहरूको भनौँ न बदनियत हो, त्यो गलत हो, तर केही हदमा भए पनि म बधाई त दिन्छु। तर वास्तवमै ठूला माछा जसले लाखौं रुपियाँ करोडौं रुपियाँ चाहिँ भ्रष्टाचार गरेका छन् त्योतिर पनि चाहिँ अख्तियारले चाहिँ समातोस्। अख्तियारका आफै प्रमुख पनि बेला बखतमा चाहिँ विवादित बनेका छन्। पछिल्लो समय त्यो विषय तपाईँहरू सबैलाई थाहा छ, धेरैले पढिरहनु भएको होला कि अख्तियारका एकजना महत्त्वपूर्ण व्यक्तित्व यस्तै काण्डमा चाहिँ आफै घुसखोरीको लिस्टमा पर्दै पदबाट राजीनामा दिएको कुरा पनि बाहिर आइसकेको छ। यस विषयमा रहेर पनि कुराकानी गर्छौं, तर आज हामी अन्य विषयमा पनि कुराकानी गर्छौं। दिनेश खबरमा आज साँझ प्रसारण हुने कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। मैले शहीद गेट क्याम्पस रोड सडकको विषय अत्यन्तै हिलाम्मे र दुलाम्मे भएको कुरालाई एक्सक्लुसिभ आज बाहिर ल्याएको छु। त्यस विषयको भिडियो जुन चाहिँ जनताको सवाल छ त्यो कार्यक्रम हेर्न नभुल्नुहोला म भन्दै आज साँझ 7 बजे प्रसारण हुने कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो, जहाँ चाहिँ मान्य सांसद, विभिन्न व्यक्तित्वहरू, युएनका प्रमुखहरू पनि त्यस बाटो भएर आइरहँदा बडो महत्त्वपूर्ण भनौँ न समयमा हामीले कार्यक्रम सुट गरिरहेका थियौँ। मान्य नारद मुनि राणा त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी गरेका छौँ हामीले। अत्यन्त महत्त्वपूर्ण कार्यक्रम सुन्न नबिर्सिनु होला, हेर्न नभुल्नु होला भन्ने आग्रह गर्दै सरकारको एक वर्ष, प्रदेश सरकारको एक वर्ष फलदायी बन्यो कि बनेन, वास्तवमा सरकार सफल कि असफल, वास्तवमा उहाँहरूले भने जस्तै कानुन निर्माण गर्नु, संघीयताको कार्यान्वयन र प्रदेशको नामाङ्करण र राजधानी को चाहिँ नामाङ्कन र तोक्नु नै हाम्रो ठूलो उपलब्धि हो भनेर भन्नुभएको छ। त्यसै गरी 17वटा ऐन उहाँहरूले चाहिँ पास गरिसक्नु भएको छ, 4वटा नियमावली, त्यसै गरी 25वटा कार्यविधि र एक निर्देशिका, एक आचार संहिता र एक आयोग गठनका बनाउन प्रत्यायोजित विधान बनाएको बताएको छ प्रदेश सरकारले। यस विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर हामीसँग प्रदेश सरकारका प्रवक्ता एवं प्रदेशका गृहमन्त्री यतिखेर हामीसँग हुनुहुन्छ, नेकपाका प्रभावशाली नेता प्रकाश शाह हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद, धन्यवाद।
सर्वप्रथम एक वर्ष पूरा भएको छ आजकै दिन। अघिल्लो साल पनि यहाँसँग अन्तर्वार्ता लिने मौका पाइएको थियो, आज पनि त्यो अपर्च्युनिटी पाएको छु म। फर्स्ट अफ अल यहाँलाई विशेष धन्यवाद र एक वर्ष यहाँको कार्यकाल पुगेको छ, हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु म।
ल, यहाँलाई पनि नवराज धानुक जस्तो एउटा लोकप्रिय पत्रकार र दिनेश एफएमलाई पनि हार्दिक धन्यवाद।
एक वर्ष पत्रकार हामीले जुन हिजो पनि पत्रकार सम्मेलन मार्फत तपाईँहरूले उपलब्धि सार्वजनिक गर्नुभएको छ, वास्तवमा यतिखेर धेरै जनताले सुनिरहेको कार्यक्रम तातो बहस मार्फत प्रदेश सरकारको एक वर्ष के के उपलब्धि भए, तपाईँहरूले के के काम गर्नुभयो, आम जनतालाई जानकारी गराउनु।
यो प्रदेशका आदरणीय जनसमुदायहरूको हार्दिक शुभकामना शुभेच्छा थियो कि प्रदेश सरकार सफल होस्, प्रदेश सरकारले नजिकबाट जनतालाई विकास, सेवा सुविधा, सुरक्षा प्रदान गरोस् भनेर आदरणीय जनसमुदायहरू प्रदेश सरकारको साथमा हुनुहुन्थ्यो। उहाँहरूको शुभकामना, सदिच्छा, सद्भाव हाम्रो साथमा थियो र तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूको पनि सहयोग र शुभेच्छा हाम्रो साथमा थियो। हामी सबैलाई थाहै छ, हामी संघीयताको नौलो अभ्यासमा छौँ। प्रदेश सरकार हाम्रा निम्ति नौलो अनुभव हो। हामीसँग कानुनी संरचनाको अभाव थियो, भौतिक संरचनाको अभाव थियो, कतिपय अनुभवहरू र चाहिँ विज्ञताको अभाव थियो र हामी बिल्कुलै जिरोबाट हामीले स्टार्ट गर्नुपर्ने यो प्रदेश सरकारको चाहिँ अगाडि बाध्यता थियो, अप्ठ्यारोहरू थिए। यद्यपि जनताको चाहिँ ठुलो चाहिँ एउटा अपेक्षा पनि थियो र हामीमाथि शुभकामना पनि थियो। यो बिचमा हामीले इमान्दार भएर प्रदेशको चाहिँ स्थायी राजधानीलाई चाहिँ टुङ्ग्याउने, नामाकरण गर्ने, त्यसको चाहिँ स्थान तोक्ने, त्यसै गरी संसदीय बिजनेसलाई अगाडि बढाउने, पार्लियामेन्टलाई सुचारू गर्ने, पार्लियामेन्टभित्रका विषयगत समितिहरूको नेतृत्व चयन गर्ने, आवश्यक ऐन कानुनहरू बनाउने, बजेट दुई दुईवटा बजेट ल्याउने, श्वेतपत्र जारी गर्ने र राजस्व अभिवृद्धिका निम्ति करका दायराहरूलाई बढाउने, विभिन्न कार्यविधि नियमावलीहरूलाई निर्माण गर्दै अब यो प्रदेशका चाहिँ जनताको समस्यालाई सुन्नलाई हेलो सीएम जस्तो कार्यक्रम सञ्चालन गर्ने, दुर्गम पहाडतिरका महिला दिदीबहिनीहरू, विपदमा परेका दाजुभाइहरूको चाहिँ उद्धार गर्नका लागि हवाई उद्धार कार्यक्रमलाई अगाडि बढाउने, सीमा सुरक्षामा आइपर्ने समस्याहरूलाई समाधान गर्न त्यहाँ सहायता कक्षको निर्माण गर्ने लगायतका कामहरू, पहाडी जिल्लाका निम्ति एउटा अत्याधुनिक एम्बुलेन्स सेवा प्रदान गर्ने लगायतका कामहरू हामीले मेरो विचारमा यो पहिलो वर्षमा हामीले अगाडि सार्यौँ।
भने पहिलो वर्ष तपाईँहरूका लागि सिकाइको वर्ष रह्यो होइन त्यसो भए मन्त्रीज्यू?
त्यही नै भनौँ, हामी सिक्दै अगाडि बढ्दै, किन म अघि नै भने हाम्रा निम्ति यो बिल्कुलै शून्यताबाट हामीले शून्यबाट सुरु गर्नुपर्ने होइन, हामीले सिक्दै अगाडि बढ्नुपर्ने स्थिति भएको हुनाले कानुन पनि आफैले बनाउनु पर्ने, संरचनाको निर्माण पनि आफैले गर्नुपर्ने, कर्मचारी समायोजनदेखि लिएका कामहरूलाई पनि हामीले आफैले अगाडि बढाउनु पर्ने, यी विविध अप्ठ्याराहरूका बावजुद पनि हामीले इमान्दारपूर्वक चाहिँ हामीले अगाडि बढ्ने, यो प्रदेशलाई अगाडि बढाउने कामको हामीले थालनी गरेका छौँ। मलाई लाग्छ जनअपेक्षा र जनताको आशीर्वाद हाम्रो साथमा थियो। सोचे अनुसार जनताले चाहिँ अपेक्षा गरे अनुसारको चाहिँ हामीले डेलिभरी गर्न सकेनौँ होला, तैपनि जनतालाई निराश बनाउने, प्रदेश सरकार बदनाम हुने, हामीले नियत राख्ने, बेमानी गर्ने काम हामीबाट भएको छैन। हामी इमान्दारपूर्वक जनताको सेवामा लागिरहेका छौँ र चाहिँ अब अगाडिका हाम्रा चाहिँ पाइलाहरू, कदमहरू चाहिँ अझै हामीले चाहिँ सुदृढ गरेर जनताका अपेक्षाहरूलाई सम्बोधन गर्ने दिशातिर हामी अगाडि बढ्छौँ।
जस्तो मन्त्रीज्यू, पछिल्लो समय धेरै जनताहरूले चाहिँ सम्झन लायक प्रदेश सरकारले केही पनि काम गरेन भनेर बेला बखतमा गुनासोहरू पनि गर्नुभयो। मैले उहाँहरूसँग प्रतिक्रिया पनि लिएँ, धेरै पत्रकारज्यूहरूसँग, वरिष्ठ पत्रकारहरूसँग पनि मैले अन्तर्वार्ता पेश गर्दा उहाँहरूले पनि सरकार असफल बन्यो, सरकारले सन्तोषजनक काम गर्न सकेन, प्रदेश सरकारको एक वर्ष जुन उपलब्धि प्राप्त गर्नु पर्थ्यो त्यो दिशामा जान सकेन भन्ने प्रतिक्रियाहरू प्राप्त भएका छन्। यो प्रतिक्रियालाई यहाँहरूले कसरी हेर्नु भएको छ त्यसो भए?
अब विद्वान मित्रहरूका अब राज्यको चौथो अङ्गको रूपमा रहेको, समाजको एउटा तेस्रो आँखाको रूपमा रहेको आम सञ्चार जगतले हामीलाई झकझक्याउने, सचेत गर्ने, उत्प्रेरित गर्ने काममा निरन्तर लागिराखेका छ र उहाँहरूले अब प्रदेश सरकारले गर्नुपर्ने जुन चाहिँ गुरुत्तर दायित्व थियो, एउटा चाहिँ विशाल जिम्मेवारी थियो, सफलताका साथ नेतृत्व गर्दै अझै राम्रो काम गरोस् भन्ने जुन अपेक्षा थियो अनुसार जानु पर्थ्यो भन्ने उहाँहरूको भनाइ होला होइन। तर उहाँहरूलाई पनि के कुरा थाहा छ भने अहिले केन्द्रीय सरकारले चाहिँ संविधान अनुसारका चाहिँ ऐन कानुनहरू निर्माण गरेर हक हस्तान्तरण गर्ने, अधिकारको प्रत्यायोजन गर्ने कुरामा, त्यसै गरी पुँजीगत खर्चलाई चाहिँ अगाडि बढाउनका निम्ति कर्मचारीलाई समयमा व्यवस्थापन गरिदिने कुराहरू, यी थुप्रै कुराहरू चाहिँ अब हाम्रो यो सङ्घीय सरकारले पनि यी संरचनाहरूलाई समयमा अगाडि सारिदिएको भए होइन, हामीले अझ पत्रकार साथीहरूले र आम जनसमुदायले गरेको अपेक्षा अनुसार नै हामी अझै सफलतातिर अगाडि बढ्थ्यौँ। यी विविध अप्ठ्याराहरूको बिचबाट हामी गुज्रिरहेका छौँ, हाम्रो यात्रा अगाडि बढिरहेको छ। यो कुरा तपाईँहरू जतिको अलि शिक्षित प्रबुद्ध साथीहरूले राम्ररी बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तो मन्त्रीज्यू, पुँजीगत खर्च हेर्ने हो भने अत्यन्तै हामी सुस्त गतिमा चलिरहेका छौँ, जुन डाटाले पनि बताउँछ। अस्ति भर्खरै मात्र पत्रकार सम्मेलन मार्फत पनि अर्थमन्त्रीज्यूले चौमासिकको जुन खर्चको विवरण भन्दै हुनुहुन्थ्यो, 1.66% सम्म हामी पुँजीगत खर्चको हामी भनौँ न एउटा कार्यान्वयनको पक्षमा छौँ, इम्प्लिमेन्टेसन गरिरहेका छौँ भने अर्कोतिर हेर्ने हो भने हामीले ऐन कानुन बनाउन पनि सकिरहेका छैनौँ, जसको जिम्मेवारी तपाईँलाई प्राप्त भएको छ, प्रदेशको गृह प्रशासन तपाईँले हेरिरहनु भएको छ। अब केही कानुनहरू अझ बनाउन अप्ठ्यारो भइरहेको होला, किन यो ऐनहरू कानुनहरू हामीले बनाउन सकिरहेका छैनौँ? त्यो विधेयकहरू हामी तयार पार्न नसकिरहेको हो कि सरकारले चाहिँ बिजनेस दिन सकेन भने प्रदेश सभामा बेला बखतमा विरोध पनि उठिरहेको सुनिन्छ। मन्त्रीज्यू, किन हामी यो ढिला सुस्तीमा छौँ? यसको अझ केही टेक्निकल प्रब्लम देखिएको हो या के हो खास कुरा?
होइन, ठ्याक्कै त्यस्तो चाहिँ हुँदै होइन। हामी तुलनात्मक रूपले हेर्ने हो भने देशैभरिका सबै प्रदेशभन्दा अगाडि छौँ कानुन निर्माण गर्ने कुराहरूमा। त्यो तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु, हामीले अहिलेसम्म बनाएका कार्यविधिहरू, गठन आदेशहरू, नियमावलीहरू, ऐनहरू, होइन, विधेयकहरू संसदमा जुन ढङ्गले हामीले दर्ज गरेका छौँ, छलफल गरेका छौँ र हाम्रो पार्लियामेन्टलाई रेगुलर बिजनेस दिने र समयमै हामीले पार्लियामेन्टको चाहिँ सञ्चालन गर्ने र पार्लियामेन्टभित्रका अरू समितिहरूको नेतृत्व हामीले चयन गर्ने कुरादेखि म अघि भने प्रदेशको राजधानी जस्तो महत्त्वपूर्ण कुरा टुङ्ग्याउने कुरा कयौँ प्रदेशले अहिलेसम्म सकिएका छैन। पार्लियामेन्टका समितिहरू विषयगत समितिहरू ज्येष्ठताको आधारले चलिराखेका छन् अरू प्रदेशमा, जबकि यहाँ छैन। हामीले सभापति समयमै चयन गरेका छौँ, राजधानी समयमै टुङ्गो लगाएका छौँ, थुप्रै कानुनहरू हामीले ल्याएका छौँ। त्यसरी हेर्दाखेरि कानुन निर्माण गर्ने कुरामा हामी अग्रपन्थीमा छौँ भन्ने कुरा पहिलो कुरा तपाईँलाई राख्न चाहन्छु। दोस्रो कुरा जुन ढङ्गले तपाईँले पुँजीगत खर्चको चाहिँ आँकडा होइन, त्यसको प्रगति अरू प्रदेशमा अलिक बढी आयो भन्ने तपाईँको अनुमान छ। त्यो पनि के हो भन्नुहुन्छ भने यो प्रदेश सरकारले आवश्यक गाडीहरू होइन, गाडी खरिद गर्ने भनेर हामीले बजेट छुट्याएका छौँ। अरू प्रदेशले सुरुमै गाडी खरिद गरे हुनाले त्यो पुँजीगत खर्च भनेर अलि बढी देखिया हो होइन। हामीले सुरुमै गाडी किन किन्ने, जनताको काममा लागौँ भनेर हामीले त्यतातिर ध्यान दियौँ। अब हामी गाडी किन्छौँ र अरू प्रदेशको भन्दा हाम्रो पुँजीगत खर्च कम छ भन्ने कुरा यथार्थमा आउँदैन। गाडी नकिनेर नै हामीले अलि खर्च कम देखिया हो होइन। अरू बाँकी विकास निर्माणका काममा अब कर्मचारीको समायोजन हुन्छ, मैले अघि तपाईँलाई भने केन्द्रले हक हस्तान्तरण गर्ने कुराहरू अगाडि बढाउँछ र हामीले अरू समितिहरू पनि जस्तो कानुन मस्यौदा सुझाव समिति पनि हामीले गठन गर्दैछौँ, कार्यविधि पारित भइसक्यो। यी सबै कुराले हेर्दाखेरि अब विकासको गति पनि अगाडि बढ्छ, तीव्रताका साथ बढ्छ, कानुन निर्माणको प्रक्रियाले पनि गति लिन्छ भन्ने कुरामा तपाईँले कहनुहोस् भन्नुहुन्छ।
अब जस्तो मन्त्रीज्यू, पछिल्लो समय केही बेला बखतमा तपाईँहरू चर्चामा पनि रहनुभयो, खास गरी सेवा सुविधाको विषयमा आफूलाई पाएक पर्ने ऐनहरू पास गर्नुभयो, जनताको चाहिँ जीवनस्तरसँग जोडिएका कुनै पनि त्यस्तो ऐनहरू बनाउन सक्नु भएन। मैले अघि पनि प्रश्न गरेँ, ऐन बनाउने कुरामा तपाईँले जिम्मेवारी पाउनु भएको छ, जनताको जीवनस्तरसँग जोडिएको जनताको भनौँ न एउटा यो अलिकति माथि उठाउने किसिमका कुनै ऐनहरू बनाउनेतर्फ तपाईँहरूले चाहिँ विशेष स्वरोजगारका कुराहरू होस् या देशभित्रै त्यो किसिमको व्यवस्था गर्ने, प्रदेशभित्रै यो किसिमको ऐनहरू बनाउन पनि तपाईँहरू आफ्ना लागि मात्रै गर्नुभयो, जनताका लागि गर्नु भएन भन्ने कहीँ कतै यो विरोधका आवाजहरू पनि सुन्नमा आउँछ मन्त्रीज्यू।
यो ठ्याक्कै त्यसरी मिल्दैन कुरो। यहाँ तपाईँलाई म भनौँ, गाउँसभा र नगरसभाको कार्य सञ्चालन गर्न व्यवस्था गरेर बनेको कानुन त्यो हाम्रो निम्ति होइन, त्यो जनताकै निम्ति हो होइन। स्थानीय तह कानुन निर्माण प्रक्रिया सम्बन्धी बनाएको विधेयक पनि जनताकै निम्ति हो, कर तथा गैर कर सम्बन्धी विधेयक पनि जनताकै निम्ति हो होइन। त्यसै गरी प्रशासकीय कार्यविधिलाई नियमित गर्न बनेको विधेयक पनि त्यो ऐन पनि जनताकै निम्ति हो। सुदूरपश्चिम प्रदेशको अहिले सुशासनको प्रत्याभूति दिने सम्बन्धमा व्यवस्था गर्न बनेको कानुन पनि जनताकै निम्ति हो। प्रदेशको लगानी बोर्ड हामी गठन गर्दैछौँ, त्यो पनि जनताकै निम्ति हो। त्यसै जति पनि हामीले कानुन अहिलेसम्म बनायौँ, कार्यविधि बनायौँ, यी जनताकै निम्ति हुन्। हवाई उद्धार गर्ने कार्यविधि हामीले ल्यायौँ, हेलो सिएम कार्यविधि हामीले ल्यायौँ, हेल्प डेस्क सञ्चालनको कार्यविधि हामीले ल्यायौँ होइन। यी सबै केका निम्ति हुन् भने जनताकै निम्ति हुन्।
तर निजी क्षेत्रले पनि खास गरी हामीलाई साथमा लिएन भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जङ्गबहादुर मल्लले भन्दै हुनुहुन्थ्यो, डोटी उद्योग वाणिज्य सङ्घका अध्यक्षले भन्दै हुनुहुन्थ्यो, कैलाली उद्योग वाणिज्य सङ्घले पनि त्यो किसिमका प्रस्तावहरू ल्याइरहेको होला। निजी क्षेत्रलाई साथमा लिएर औद्योगिकरण गर्ने कुरामा सरकार प्रतिबद्धता नबनेको हो या के हो? खास कुरा कहीँ कतै फेरि अझ हामी तयारीमै जुटिरहेको हो मन्त्रीज्यू?
होइन, अब लगानी मैत्री वातावरणको सिर्जना गर्ने, हाम्रा डोमेस्टिक र इन्टरनेसनल ओभरसिज इन्भेस्टरहरूलाई इन्भाइट गर्ने होइन, त्यसका निम्ति विश्वासिलो वातावरणको सिर्जना गर्ने, ती कुराहरूमा त प्रदेश सरकार लाग्छ होइन। जहाँसम्म निजी क्षेत्रको लाई पनि सहभागी गरेर विकासको मूल प्रवाहमा चाहिँ सबैलाई समेट्ने कुरा छ, त्यो कुरा जायज छ। त्यसका निम्ति मैले भने नि त सुरुमा कानुन निर्माण वर्षको आधार वर्षको रूपमा हामीले यो वर्षलाई लियौँ, आवश्यक कानुनहरू हामी बनाउँदै गएका छौँ होइन। अब त्यो लगानी मैत्रीपूर्ण वातावरणको हामी सिर्जना गर्छौँ होइन। निजी क्षेत्रलाई आवश्यक पर्ने कानुन, सुरक्षा, त्यसका निम्ति चाहिने जग्गा होइन, अनि पावर सप्लाई, विद्युतको कुरा होला, अरू वातावरणको कुरा होला, यो कुरा हामी क्रमशः निजी क्षेत्रलाई पनि हामी आमन्त्रण गर्ने र लगानी मैत्रीपूर्ण वातावरणको निर्माण गर्ने काममा हामी लाग्छौँ र लागिरहेका छौँ।
भने अन्त्यमा अब जस्तो मन्त्रीज्यू, पछिल्लो समय समाजका केही विकृतिहरू, विसङ्गतिहरू, छाउपडी प्रथा या भनौँ महिला हिंसा न्यूनीकरणका विषय या भनौँ कहीँ कतै चाहिँ यो बढ्दो चाहिँ हिंसाहरू बढ्दै गएको छ। पछिल्लो समय प्रदेश सरकार गठन भएसँगै कञ्चनपुरकी नानी निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लाग्न सकेन। आम जनताले प्रश्न गर्छन्, प्रदेश सरकारको पनि भूमिका पुगेन कि? मन्त्रीज्यू आफै पनि त्यहाँ पुगेर बेला बखत जानुभयो, जनताको घरसम्म पुग्नुभयो, पीडितको घरसम्म पुग्नुभयो, शहीदको घरसम्म पुग्नुभयो मन्त्रीज्यू, तर अहिलेसम्म झन्डै झन्डै अब भनौँ न 8 महिना हुन आँटिसकेका छ, पीडितले चाहिँ न्याय पाएन, न्यायको महसुस गर्न पाएन। तपाईँ न्याय मन्त्रालय खास गरी प्रदेशको गृह प्रशासन हेरिरहनु भएको छ मन्त्रीज्यू, जनतालाई विश्वस्त हुने खालको त्यो किसिमको प्रत्याभूति हुन सकेन कि के लाग्छ यहाँलाई मन्त्रीज्यू?
होइन, अहिले जति पनि अपराधिक गतिविधिहरू हाम्रो प्रदेशमा भए ती अपराधमा संलग्न अपराधीहरूलाई कानुनको कटघरामा ल्याउने, दण्डित गर्ने काममा हामी धेरै जसो चाहिँ केसमा हामी सफल भएका छौँ। माया विकको केसमा सफल भएका छौँ, कविता विष्टको केसमा सफल भएका छौँ र थुप्रै केसमा सफल भएका छौँ। अब जहाँसम्म निर्मला नानीको चाहिँ अपराधमा संलग्न अपराधीहरू छन्, दोषीहरू छन्, तिनलाई चाहिँ कारवाही गर्ने, कानुनको दायरामा ल्याउने काममा हामी निरन्तर इमान्दार प्रयत्न गरिराखेका छौँ। त्यो घटना घटेको दिनदेखि हामी चाहिँ उहाँहरूको एकदमै सम्पर्कमा छौँ। पीडितलाई न्याय दिने, पीडकलाई कारवाही गर्ने काममा हामी निरन्तर लागिराखेका छौँ। प्रदेश सरकारले राहत दिने, सहयोग गर्ने काममा पनि हामी लागेका छौँ र केन्द्रसँग पनि निरन्तर संवाद समन्वय हामी गरिराखेका छौँ। तर समस्या के छ भन्नुहुन्छ भने हामीसँग अहिलेसम्म प्रदेश प्रहरी गठन हुन सकेका छैनन्, जुन संविधानको धारा 57 को उपधारा 2 ले प्रदेशको चाहिँ प्रहरी प्रशासन र शान्ति सुरक्षा हाम्रो प्रदेशको अधिकार क्षेत्रभित्र, एकल अधिकार क्षेत्रभित्र राखिएको छ। त्यो प्रदेश प्रहरी गठन हुन सकेका छैन, होइन? त्यसै शान्ति सुरक्षालाई कमान्ड गर्ने हाम्रो चाहिँ कामको नेतृत्व हामीले कानुन अनुसार अझै पनि चाहिँ संविधानले व्यवस्था गरे बमोजिम कानुन निर्माण गरेर हामी अगाडि बढ्न सकेका छैनौँ। यी विविध कारणका बावजुद पनि हामी इमान्दार प्रयत्न गरिराखेको कुरा तपाईँ सबैलाई थाहै छ। जहाँसम्म अपराधीहरू, हत्याराहरू कानुनको कटघरामा आउने कुरा छ, यो अनिवार्य आउँछन्, समयको कुरा हो। अब समय अलिक बढी लागिराखेको छ। कतिपय घटनाहरू यस्ता हुन्छन् जसको अनुसन्धान एकदमै गाह्रो हुन्छ, होइन, समय लाग्छ त्यसका निम्ति। यो निर्मला नानीको केसमा पनि त्यही भइरहेको कुरा सबै जनताले बुझेको कुरा हो। तर एक दिन अपराधीहरू कानुनको कटघरामा ल्याउँछौँ हामी, त्यसमा मलाई चाहिँ पुरा विश्वास छ।
अन्त्यमा जस्तो मन्त्रीज्यू, धेरैले प्रतिक्रिया दिँदा या भनौँ पत्रकारज्यूहरू या भनौँ डोटी उद्योग वाणिज्य सङ्घ या कञ्चनपुर उद्योग वाणिज्य सङ्घ विभिन्न तह र तबकाका व्यक्तिहरूले सरकार असफल भयो, पास मार्क्स पनि ल्याउन सकेन भन्ने तर्कहरू दिइरहँदा तपाईँको नजरमा प्रदेश सरकार सफल भयो कि भएन?
अब नम्बर दिने त अब नेपाली जनताले हो, प्रदेशका आदरणीय जनसमुदायले हो, होइन? कुनै खास कुनै एउटा संस्थामा बसेका मान्छेले नम्बर हाल्ने त्यो छुट्टै उहाँलाई अधिकार न कानुनले दिन्छ न संविधानले दिन्छ, होइन? यो त यहाँका सार्वभौमसत्ता सम्पन्न नागरिकहरूले दिने हो नम्बर। र मलाई पुरा विश्वास छ जनतालाई यो कुराको राम्ररी अनुभूति छ, राम्ररी यो समस्या उहाँहरूले नजिकबाट देख्नु भएको छ। प्रदेश सरकार इमान्दारिताका साथ जनताको सेवामा विकासमा लागेको, हाम्रा अगाडिका अवरोधहरू पनि उहाँहरूले देख्नु भएको छ र हाम्रा अगाडिका सम्भावनाहरू पनि जनताले देखेका हुनाले जनताले हामीलाई माया गर्नु भएको छ, आशाको नजरले हेरिराख्नु भएको छ। अब कतिपय टिप्पणीकारहरूलाई टिप्पणी गर्न छुट छ, लोकतन्त्रमा कलम पनि लेख्न छुट छ, मुखले बोल्न पनि छुट छ, बोल्नेको मान्छेको निम्ति हामीले केही भन्नु छैन। तर हामीले इमान्दारपूर्वक जनताको सेवामा यो प्रदेशको विकासमा हामी लागेका छौँ र अरू प्रदेशसँग तुलना गर्दाखेरि हाम्रो प्रदेश केमार्थ पछाडि छैन, हामी अगाडि छौँ र अगाडिका दिनहरूमा चाहिँ हामी अब ठोस परिणाम जनताले अनुभूत गर्ने गरिकन हामी निकाल्न चाहन्छौँ, जनताको सेवा गर्न चाहन्छौँ।
हस्, आगामी कार्यकाल 4 वर्ष अझै बाँकी छ मन्त्रीज्यू, जनताले प्रत्याभूति हुने किसिमको, जनताले चाहिँ भनौँ न महसुस गर्ने किसिमको चाहिँ तपाईँहरूको विकास निर्माण झझल्को आओस्, म यति चाहन्छु। यहाँलाई पुनः पनि धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। एक वर्ष पुरा भएको उपलक्ष्यमा समय दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु मन्त्रीज्यू यहाँलाई।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. यतिखेर हामीसँग सुदूरपश्चिम प्रदेश सरकारका गृह प्रशासन हेरिरहनुभएका गृहमन्त्री जो हुनुहुन्थ्यो, यतिखेर आन्तरिक कानुन मन्त्री हुनुहुन्थ्यो, आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम को चाहिँ यतिखेर हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ। ब्रेकपछि हामी प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र प्रतिपक्षी दल जो रहेको छ यतिखेर राजपाका नेताहरूसँग रहेर कुराकानी गर्छौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि gypsum false ceiling, tile false ceiling गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4, रातोपुल, कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625।
आज सदा पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ र तातो बहसमा भर्खरै मात्र हामीले सुदूरपश्चिम प्रदेश सरकारका गृहमन्त्रीसँग कुराकानी गर्यौं, भर्खरै मात्र प्रकाश शाहसँग भने। यतिखेर हामीसँग प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका अत्यन्तै लोकप्रिय नेता, प्रभावशाली नेता यतिखेर हामीसँग हुनुहुन्छ। डडेलधुराबाट प्रतिनिधित्व गरिरहनुभएका प्रभावशाली नेता, नेपाली काङ्ग्रेसका चाहिँ संसदीय दलका प्रमुख सचेतक यतिखेर हामीसँग हुनुहुन्छ, गोविन्दराज बोहरा हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। गोविन्दजी, सम्भवतः लाग्छ उहाँको टेलिफोनमा केही डिस्टर्ब आएको छ। प्राविधिक मित्रले अघि नै यो होल्डमा राखेको कारणले त्यो प्रब्लम आएको हो कि भन्ने लागिरहेको छ। यतिखेर हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। नेपाली काङ्ग्रेसका लोकप्रिय नेतासँग हामी यतिखेर लागिरहेका छौँ। खास गरी गोविन्दराज बोहरासँग कुराकानी गर्ने प्रयासमा हामी लागिरहेका छौँ। उहाँको टेलिफोन उठिसकेको अवस्थामा उहाँले होल्डमा राखेको कारणले गर्दा केही टेक्निकल प्रब्लम देखिएको थियो। हामी कुराकानी गर्दैछौँ प्रदेश सरकारको एक वर्ष कार्यकाललाई चाहिँ प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कसरी हेरेको छ त, किन प्रभावकारी भूमिका नेपाली काङ्ग्रेसको संसदभित्र देख्न सकिएन त, यस विषयमा रहेर कुराकानी गर्ने प्रयासमा हामी लागिरहेका छौँ। उहाँलाई टेलिफोनमा चाहिँ जोड्ने प्रयासमा प्राविधिक मित्र लागिरहनु भएको छ। योभन्दा पहिले उहाँले होल्डमा राखिसक्नु भएको छ प्राविधिक मित्रले। हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। प्रदेश सरकारको एक वर्षको उपलब्धि हिजो सार्वजनिक गर्दै मुख्यमन्त्रीले जुन किसिमको बाहिर ल्याउनु भएको छ प्रदेशको नामाङ्कन, प्रदेशको राजधानी र अन्य विषयमा रहेर कुराकानी गर्ने प्रयासमा हामी लागिरहेका छौँ। प्राविधिक मित्रलाई म संकेतको आग्रह गर्न चाहन्छु, के भएको छ अलिकति मलाई संकेत दिन आग्रह गर्न चाहन्छु। उहाँको टेलिफोन लागिरहेको छैन कि या के भएको छ मलाई जानकारी गराउँ। खास गरी प्राविधिक मित्रले योभन्दा पहिले नै होल्डमा राखेको कारणले गर्दा कि टेक्निकल प्रब्लम, उहाँ अहिलेको फ्लाइटबाटै फेरि धनगढी आउने कार्यक्रम रहेको हुँदा पनि एयरपोर्टमा चाहिँ केही प्रब्लमहरू देखिएको हुनसक्छ जस्तो मलाई लागेको छ। उहाँले बिहान 8, 8:30 बजेको चाहिँ फ्लाइट छ नवराजी भनेर भन्नुभएको थियो। तसर्थ उहाँसँग हामी संक्षिप्त कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। उहाँको टेलिफोन यतिखेर उठिरहेको छैन भनेर प्राविधिक मित्रले मलाई संकेत गर्दै हुनुहुन्छ। कार्यक्रममा हामी ब्रेकमा जाउँ या सम्भवतः लाग्छ उहाँलाई टेलिफोनमा जोडौँ। प्राविधिक मित्रको म संकेतको आग्रह गर्न चाहन्छु। ब्रेकमा यतिखेर हामी जान्छौँ, त्यसपछि हामी फेरि कुराकानी गर्छौँ।
जहिले नि यो ढोका लाउँदाखेरि चुई चुई आवाजले हैरानै गर्छ भने खै के भएको, बनाउनुहोस् भन्दा सुन्नुहुन्न।
मलाई थाहा छ, यो कचकच सुन्ने दिन गए अब मेरा, किनभने दिया आल्मुनियम वर्कसपबाट नयाँ झ्याल ढोका लिएर आउँछु।
अनि भन्न मात्रै पर्यो कि जान पनि पर्यो? कुरै मात्र गर्नुहुन्छ हजुर।
हुन्छ, आजै जान्छु। हाम्रो यहाँ अर्डर अनुसारका झ्याल ढोका, पार्टिसन, स्ट्रक्चर, ग्लाजिङ तथा काठको चौखटमा पनि झ्याल र ढोकाको पल्ला बनाइन्छ। दिया आल्मुनियम वर्कसप, धनगढी उपमहानगरपालिका 7, अनामनगर, जनआवाज एफएम नजिकै। एकपटक सेवाको मौका अवश्य दिनुहोला। प्रोप्राइटर मोहन चौधरी, 9806403054, नेत्र थापा, 9813586707।
ओहो, यो कुखुरा पालन जति गरे पनि सोचेको जस्तो आम्दानी लिन नसकिने भो।
यतिको कुराको लागि पनि चिन्ता मानेर बस्ने हो त? भर्खरै बजारमा आएको महँगो खाले कालो कुखुरा पाल्नुहोस् के, यसको मासु पनि कालो हुन्छ। त्यति मात्र नभएर स्थानीय बजारमा सहजै बढ्न सक्ने, रोग प्रतिरोधात्मक क्षमता भएको, केही गर्मी र मध्यम खालको तापक्रममा पनि राम्ररी हुर्कन सक्ने भएकाले नेपालको तराई र पहाडी भेगमा यो प्रजातिको कुखुराको राम्रो सम्भावना छ दाइ।
ए, कडकनाथ कुखुरा त भन्यो भाइ, तर यसका फाइदाहरू के के छन् त?
सुन्नुहोस् दाइ, कडकनाथ कुखुराको मासुमा प्रोटिनको मात्रा 25% पाइन्छ भने सेतो कुखुरामा 20% सम्म मात्र पाइन्छ। यो कालो जातको कुखुराको मासुमा कोलेस्ट्रोलको मात्रा 1% पाइन्छ भने सेतो कुखुरामा 13 देखि 25% सम्म पाइन्छ। अमिलो र एसिडको मात्रा उच्च हुन्छ। Vitamin B, B2, B6, B12, C, E, fat र क्याल्सियम, आइरन आदि पाइन्छ यसको मासुमा। यसको मासु र अन्डाबाट धेरै फाइदा हुन्छ दाइ। अनि यो कुखुराको मासुको सेवनले महिलामा देखिने बाँझोपन, मस्तिष्क, मुटु रोग, दीर्घकालीन रोग, ब्लड प्रेसर, टाउको दुख्ने, रिङ्गटा लाग्ने र किडनीको समस्यालाई पनि कम गर्छ।
सुदूरपश्चिममै पहिलो लोकल कुखुराको ह्याचरी कडकनाथ संकलन केन्द्र, घिसिङ अर्ग्यानिक फार्म, बिजौरा गेटा, 9851187341 र 9803177341।
हामी कहाँ लोकल कुखुराको चल्ला, उन्नत जातको कुखुराको चल्ला, कडकनाथ टर्की, बट्टाई, लौका पाइन्छ। साथै नेपालभरि डेलिभरीको व्यवस्था छ।
यहाँबाट त्यहाँ, त्यहाँबाट उहाँ गए त कसो नपाउला र।
हामीलाई नि भन्नुहोस् न हो दिदी, के खोज्दै हुनुहुन्थ्यो कुन्नी?
किचनको सामान र ढोका किन्नु पर्ने छ, कता पो जाने होला?
साम्बी सप्लायर्समा जाने नि। मयूर ब्रान्डका प्लाई तथा ढोकाहरू 6 वर्ष वारेन्टी भएका, 7 वर्ष वारेन्टी भएका वाटरप्रुफ सोना ढोकाहरू जुनसुकै साइजमा अर्डर अनुसार उपलब्ध छन्। फेरि मोडुलर किचनको सबै सामानहरू, चिम्नी, बास्केटहरू पनि त्यही पाउँछ। थप जानकारीका लागि सम्पर्क साम्बी सप्लायर्स, होटल फ्लोराको दक्षिणतर्फ, गुरुद्वारा जाने बाटो, चटकपुर। मोबाइल नम्बर 9858422958। पुरानो फुलबारी बस पार्क चोकका लागि 9814677800।
अरे दादा, सबेरे सबेरे आज कहाँ निक्लन डटो है?
कहाँ निकले हूँ भैया, ब्याह आएगो घर में, तिरका के ताही सूट, बहिनिया के ताही लहंगा, कुर्ती और वैसे समरनिया जन का का सामान किन के है, तही बाजार जान डटो हूँ।
ए, बजार जान डटो है कैसे? सुनीता कस्मेटिक एन्ड फैंसी पसल में जाइए, वहाँ आता है जो जो चाहे सब मिल जाए।
हमर हियाँ ज्याकेट, उन्चिटर, जेन्ट्स प्यान्ट, कटन प्यान्ट, बच्चा के सबै किसिम के कपडा, वन पिस कुर्ती, सबै किसिम के जुत्ता चप्पल और श्रृंगार के सबै सामान मिलत है।
सम्पर्क सुनिता कस्मेटिक एन्ड फ्यान्सी पसल, सेतोपुल, धनगढी। प्रोप्राइटर सुनिता राणा, मोबाइल नम्बर 9804677320। एक पटक सेवाको मौका अवश्य दिनुहोला।
आज सदा पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ। तातो बहसमा हामीले भर्खरै उच्चारण गरेको नामलाई चाहिँ लिन असमर्थ भएका छौँ। यतिखेर हामीले खास गरी विभिन्न विषयमा रहेर कुराकानी गर्ने प्रयास गरेका थियौँ। डाक्टर रणबहादुर रावल यतिखेर दिल्लीमा हुनुहुन्छ भने नेपाली काङ्ग्रेसका प्रमुख सचेतक यतिखेर चाहिँ काठमाडौँबाट धनगढी आउने क्रममा चाहिँ एयरपोर्टमा भएको कारणले गर्दा उहाँसँग लिन असमर्थ भयौँ। र यतिखेर मैले संक्षिप्त इमर्जेन्सी यो हुन्छ नि कहिलेकाहीँ चाहिँ यतिखेर मैले क्षमा माग्दै खास गरी पूर्व सूचना बिना नै मैले यतिखेर जोडेको छु। नेपाली काङ्ग्रेसका लोकप्रिय नेता यतिखेर हामीसँग हुनुहुन्छ, जो चाहिँ डोटीबाट बिलोङ गर्नुहुन्छ र प्रदेशसभा सदस्य, नेपाली काङ्ग्रेसका नेता, प्रतिपक्षी दलका प्रभावशाली नेता यतिखेर हामीसँग हुनुहुन्छ, भरतबहादुर खड्का हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। भरतजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ भरतजी?
आराम छु।
प्रदेश सरकारले एक वर्ष पुगेको उपलक्ष्यमा हिजो पत्रकार सम्मेलन गरेर आफ्ना उपलब्धि सार्वजनिक गर्यो र प्रदेश सरकारको एक वर्ष कार्यकाललाई तपाईँहरूले कसरी हेर्नुभयो प्रतिपक्षी दलले?
अब हामीले भन्दा पनि मिडियाका मित्रहरूले, अब सुदूरपश्चिमका बौद्धिक जमात र नागरिक समुदायले यसलाई कसरी समीक्षा विश्लेषण गर्छन्। अब मुख्यमन्त्रीको एक वर्षको कार्यकाल बडा
सम्भवतः लाग्छ केही टेलिफोनमा डिस्टर्ब आएको छ। फेरि एकपटक उहाँलाई जोड्न मैले आग्रह गरेँ कि टेक्निकल प्रब्लम देखिएको छ, अलिकति टेलिफोनमा डिस्टर्ब पनि देखिएको छ। हामी कुराकानी गर्दैछौँ, प्रदेश सरकारको एक वर्ष कार्यकालको विषयमा कुराकानी गर्दैछौँ। मैले पूर्व सूचना बिना नै भरतजीलाई जोडेँ। खास गरी मैले पूर्व सूचना डाक्टर रणबहादुर रावलसँग कुराकानी गर्ने प्रयास गरेको थिएँ, संसद दलका नेता, उहाँ चाहिँ दिल्लीमा हुनुहुन्छ भने त्यसै गरी डाक्टर गोविन्द राज बोहरा चाहिँ काठमाडौँबाट धनगढी आउने क्रममा चाहिँ एयरपोर्टमा भएको कारणले गर्दा म एयरपोर्टमा हुन्छु तर पनि इमर्जेन्सीमा चाहिँ मैले इन्टरभ्यू दिन सक्छु कि सक्दिनँ भनेर भन्नुभएको थियो। उहाँलाई जोड्ने प्रयास मैले गरेको थिएँ र यतिखेर हामी भरतबहादुर खड्कासँग कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। उहाँको टेलिफोन अहिले सम्पर्क विच्छेद भएको छ भनेर प्राविधिक मित्रले भन्दै हुनुहुन्छ। एक वर्ष कार्यकाल प्रदेश सरकारको कस्तो रह्यो यस विषयमा रहेर प्रतिपक्षी दलको नेताको हामी भोइस सुन्ने प्रयास यतिखेर गरिरहेका छौँ। सुदूरपश्चिम प्रदेशका चाहिँ सदस्यसँग कुराकानी गर्ने प्रयासमा छौँ। नेपाली काङ्ग्रेसका नेता भरतबहादुर खड्कालाई जोड्ने प्रयासमा यतिखेर लागिरहेका छौँ। उहाँको टेलिफोन उठिरहेको छैन भनेर प्राविधिक मित्रले मलाई सङ्केत यतिखेर अब डिस्टर्ब आयो, टेलिफोन डिस्कनेक्ट भएको छ, यहाँहरू सबैले सुनिसक्नु भएको छ। सम्भवतः लाग्छ उहाँको टेलिफोन लाग्यो भने ठिक छ, लागेन भने हामी चाहिँ ब्रेकमा जाँदै त्यसपछि अर्का नेतासँग हामी कुराकानी गर्छौँ। के छ प्राविधिक मित्रलाई म सङ्केतको आग्रह गर्न चाहन्छु। यतिखेर हामी ब्रेकमा जान्छौँ, ब्रेकपछि हामी राजपाका नेतासँग कुराकानी गर्छौँ।
सम्पूर्ण कैलाली गाउँपालिका बासिन्दाहरूलाई हार्दिक अनुरोध।
पूर्ण सरसफाई सम्बन्धी अभियानलाई सफल गर्नको लागि गाउँपालिकाको विद्यालयहरू, स्वास्थ्यकर्मी वा स्वयंसेविकाहरू, भलमन्साहरू, युवा क्लबहरू, आमा वा महिला समूहहरू, वन समुदायहरू, संघ संस्थाहरू र सम्पूर्ण समुदायहरूलाई यो अभियानको कार्यमा सबैले हातेमालो गरी सहयोग गरिदिन हुन हार्दिक अनुरोध छ।
यो अभियानलाई नेपाल सरकारको गुरु योजना अनुरूप पूर्ण सरसफाईको 5मा 1 विषय सूचकहरू निम्न प्रकार रहेका छन्।
चर्पीको नियमित प्रयोग र सरसफाई गर्ने र गराउने,
शुद्ध खानेपानीको प्रयोग र फोहोर पानीको व्यवस्थापन गर्ने र गराउने,
साबुन पानीले हात धुने बानीको विकास गर्ने र अरूलाई पनि धुन लगाउने,
सन्तुलित भोजन खाने, विषादीयुक्त खाना राम्ररी सफा गरेर मात्र खाने र खाना सुरक्षित राख्ने,
घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्थापन गर्ने, घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्था गर्ने,
सफा वातावरणको निर्माण गर्ने, प्रत्येक घर घरमा रुख रोप्ने र रोप्न लगाउने,
साथै 1000 दिनका आमालाई विशेष स्वास्थ्य र खानपिनमा ध्यान दिने,
6 महिनासम्म बालबालिकाहरूलाई पूर्ण रूपमा स्तनपान गराउने र त्यसपछि थप खाना खुवाउन सुरु गर्ने,
सम्पूर्ण बालबालिकालाई विद्यालयमा जाने र पढ्ने वातावरण बनाउने
र बिरामी अवस्थामा र गर्भवती अवस्थामा स्वास्थ्य चेक जाँच गर्ने र गराउने।
आयोजक नवजीवन सेवा संघ धनगढी कैलाली।
सहयोगी संस्था FIDA International Nepal।
Supported by Official Development AID from the Ministry for Foreign Affairs of Finland.
DFM time check. It's 8 a.m.
Yes time चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ। तातो बहसमा हामी चर्चा परिचर्चा र बहस गरिरहेका छौँ। यतिखेर हामी पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ, प्रदेश सरकारको एक वर्ष कार्यकाल सफल कि असफल, प्रदेश सरकारले काम गर्न सक्यो कि सकेन, प्रदेश सरकारले आगामी दिनमा कसरी काम गर्ला, त यावत विषयमा प्रतिपक्षी दलका नेताहरूसँग कुराकानी गर्ने प्रयासमा हामी लागिरहेका छौँ। यतिखेर राजपाका नेता हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ, कृष्ण चौधरी। उहाँलाई म कार्यक्रममा welcome गर्ने प्रयासमा लागिरहेको छु। खास गरी प्राविधिक मित्र अझै उहाँसँग कुराकानी गरिरहनु भएको छ र हामी यो विषयमा रहेर कुराकानी गर्ने यतिखेर प्रयास गरिरहेका छौँ। प्रदेश सरकारले एक वर्षमा के कस्ता कामहरू गर्यो, सम्झन लायक काम गर्न सक्यो या सकेन, प्रदेश सरकारले चाहिँ जुन किसिमको बिजनेस अहिले पनि प्रदेश सभामा दिन नसकेको गुनासो यतिखेर आम भनौँ न प्रदेशका चाहिँ प्रतिपक्षी दलका नेताहरूले लगाइरहनु भएको छ। यस विषयमा रहेर कुराकानी गर्ने प्रयासमा यतिखेर लागिरहेका छौँ हामी। प्रतिपक्षी दलका नेता यतिखेर हामीसँग हुनुहुन्छ राजपाका नेता कृष्ण चौधरी। उहाँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। कृष्णजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
ल धानुक भाइ, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
आराम हुनुहुन्छ मान्यज्यू?
एकदम आराम।
प्रदेश सरकारको एक वर्ष कार्यकाल पनि सफल भयो, तपाईँहरूले कसरी हेर्नुभयो, राजपाले कसरी हेर्यो?
प्रदेश सरकारको एक वर्ष चाहिँ पुग्यो। अब राजपाले मात्र होइन, हाम्रो सुदूरपश्चिम प्रदेशवासीले नै अब यो सरकारको एक वर्षको चाहिँ असन्तुष्टि चाहिँ व्यक्त गरिरहेका छन्। यो सरकार चाहिँ सफल रूपले काम गर्न सकेन भनेर भनिरहेछन्। त्यसकारणले राष्ट्रिय जनता पार्टी नेपालले मात्र होइन, आम हाम्रो यो सुदूरपश्चिमवासीले सबैले चाहिँ यो प्रदेश सरकारले काम गर्न सकेन भनेर असन्तुष्टि व्यक्त गरिरहेको छ।
तर हिजो मुख्यमन्त्रीज्यूले पत्रकार सम्मेलन मार्फत र भर्खरै मात्र प्रदेशका चाहिँ आन्तरिक भनौँ न मामिला तथा कानुन मन्त्री प्रकाश शाहले भर्खरै हामीसँग भन्नुभयो कि प्रदेशको एक वर्ष कार्यकाल सन्तोषजनक रूपमा अगाडि बढ्यो र हामीले चाहिँ जति सक्थ्यौँ त्यति काम गर्यौँ, यसले चाहिँ जनतालाई पुरै सन्तुष्ट दिन नसकेको होला, केही हदमा चाहिँ हामीले काम गर्ने प्रयास गर्यौँ र यो सिकाइको क्रम एक वर्ष रह्यो भनेर उहाँले प्रतिक्रिया दिनुभयो। राजधानीको नामाकरण र राजधानीको भनौँ न टुङ्गो चाहिँ हामीले लगायौँ, कानुन चाहिँ बनाउने प्रयास गर्यौँ, 17वटा चाहिँ हामीले चाहिँ ऐनहरू पास गर्यौँ, विधेयकहरू पास गर्यौँ, फेरि अझ पास गर्ने क्रममा छौँ, समितिहरू गठन गरेका छौँ, सभापति चयन गर्यौँ, बजेटहरू कार्यान्वयनको चरणमा छ भनेर उहाँले भन्नुभयो नि त।
ठिक छ। अब के अरे हाम्रो मुख्यमन्त्रीले त हिजो पत्रकार सम्मेलन गरेर नै के आफ्नो एक वर्ष कार्यकालको के के काम गर्नुभयो त्यो कुरा भन्नुभयो, त्यो मैले पनि सुने। तर त्यो एउटा तर्कसङ्गत आधारसङ्गत त हुनु पर्यो नि त। कुन आधारमा चाहिँ यो सरकार सफल भयो भनेर भन्ने आधार त हुनु पर्यो नि त। तपाईँलाई याद होला, मुख्यमन्त्री एक वर्षको उहाँ जिम्मेवारी सम्हालेको, कार्यभार सम्हालेको एक वर्ष पुग्यो। अनि उहाँ सदनमा आफै पनि रोस्टममै उहाँले बोल्नु भएको थियो, यो प्रदेश सरकारलाई एकदमै निष्पक्ष रूपले, सहज रूपले, सरल रूपले, सरल रूपले चाहिँ यो सरकार चाहिँ काम गर्नेछ भनेर भन्नुभएको थियो। अहिलेसम्म तपाईँ यो एक वर्षको यो पिरियडमा 17वटा कानुन भनेर भन्नुभयो, त्यो त ठिक छ। त्यो 17वटा कानुन मध्ये तपाईँ हेर्नुभयो होला, अधिकांश कानुनहरू सेवा सुविधासँग सम्बन्धित कानुनहरू छन्। जनताले चाहेका कुराहरू, जनताले चाहेका आकांक्षाहरू त के अरे गर्न सकेको छैन नि त्यो सरकारले।
तर
त्यस कारणले उहाँहरूले भनिरहँदा चाहिँ यो जनताले पत्याउनु पर्यो, विश्वास गर्नु पर्यो। जनताले पत्याउने विश्वास गर्ने कुनै आधार छैन। कुनै पनि काम, कुनै पनि त्यस्तो कुरा जनताले महसुस गर्ने खालको चाहिँ अहिलेसम्म भएको छैन, यो सरकारले गरेको छैन।
होइन, तपाईँहरू विरोधको नाममा विरोध किन गर्नुहुन्छ भन्नुहोस् त कृष्णजी? किनभने सरकारले काम गरिरहेको छ, सिकाइको वर्ष छ, भनौँ न संहिताको कार्यान्वयनको पहिलो वर्षमा सरकार गइरहँदा कर्मचारीको अभाव छ।
विरोध होइन, विरोध होइन,
उहाँहरूले भनिरहनु भएको छ हामीसँग धेरै कुराहरूको मेकानिजमहरू बनाउन तयार छैन, अहिले पनि हामीसँग त्यो संयन्त्रहरूको अभाव छ। यो परिस्थितिमा विरोधको नाममा विरोध गर्नुको औचित्य छैन नवराजी भनेर भर्खरै प्रकाश शाहले भनिसक्नुभयो त।
विरोधको लागि विरोध होइन भाइ, यो वास्तविक कुरा हो नि त। विरोधका लागि विरोध गर्ने अहिले त यो 2/3 बहुमतको सरकार छ, यसले चाहिँ धेरै काम गर्न सक्छ। हेर्नुहोस्, यो प्रतिपक्ष, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले सहयोगी छ, हामी पनि सहयोगी छौँ। त्यस कारणले हामी त धेरै सहयोगी भएर काम गरिरहेका छौँ। यो सरकार भर्खर संहितामा हामी कार्यान्वयनमा जाँदा चाहिँ हामी मिलेर जानुपर्छ, हामीले एउटै के अरे उद्देश्यका साथ जानुपर्छ भनेर त हामीले सहयोग गरेकै छौँ। तर अब यो जनताले, खास गरेर यहाँको यो हाम्रो सुदूरपश्चिम प्रदेशको जनताले चाहिँ जुन प्रकारको यो सरकारबाट संहितामा हामी गयौँ, संहिताले चाहिँ हामी हाम्रो घर दैलोमा सेवा सुविधा हुन्छ, यो प्रदेशको विकास हुन्छ, हाम्रो गरिबी घट्छ भनेर जुन प्रकारको यहाँ सुशासन कायम हुन्छ भनेर चाहेको थिएँ, त्यो त भएको छैन नि भाइ।
भने त सरकारले काम गर्न सकेन भन्ने यहाँको ठम्याइ हो त्यसो भए?
सरकारले कामै गर्न सकेन। हेर्नुहोस्, हाम्रो मुख्यमन्त्रीजीले हिजो पत्रकार सम्मेलन गरेर फुर्तीका साथ भन्नुभयो, त्यो उहाँको भनाइ होला। तर म अहिलेसम्म मुख्यमन्त्रीज्यूलाई उहाँ खास गरेर उहाँको भिजनै छैन कि भन्ने जस्तो भान भइरहेछ। हेर्नुहोस्, अहिलेसम्म उहाँलाई कहीँ पनि हँसिलो मुहारमा म देख्दैन। उहाँ जहिले पनि निराश बन्नुहोस्, के को डर छ उहाँलाई? सङ्घीय सरकार बहुमतको सरकार छ, उहाँकै सरकार छ, यो प्रदेश सरकारमा बहुमतको सरकार छ, यत्रो हामी सहयोगी छौँ, अनि अहिलेसम्म चाहिँ उहाँ निराश भएर हुन्छ। आँट कस्नु पर्यो, हिम्मत गर्नु पर्यो। त्यो हिम्मत उहाँमा चाहिँ छैन, भिजन छैन।
भने त्यसो भए मुख्यमन्त्रीमा आज भिजन छैन, त्यो सपना छैन, प्रदेशलाई चाहिँ समृद्ध बनाउनु पर्छ भन्ने उहाँले चाहिँ त्यो भिजन नभएर आज मुख्यमन्त्री हुनुभयो होला। त्यसो भए पार्टीले उहाँलाई नियुक्त गर्यो होला, पार्टीले प्रस्तावित गरेर आज मुख्यमन्त्री हुनुभएको छ। कस्तो तर्क दिँदै हुनुहुन्छ यहाँले?
भाइ, यो त अब राजनीतिक कुरा हो, राजनीतिक कुराले त जे पनि गर्छ। हेर्नुहोस्, नेपालमा त राजनीतिले चाहिँ के के गर्छ, के के गर्छ। उहाँ तपाईँलाई मलाई यहाँ प्रदेशका बासीहरूलाई राम्रो देख्छ। उहाँ लामो समय चाहिँ इन्डियामा उहाँ धेरै पीडा भोगेर आउनुभयो, धेरै लामो पीडा भोगेर आउनुभयो। उहाँ एउटा पहुँचको आधारमा अनि त्यसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो। त्यो पनि राम्रै कुरा हो, धेरै राम्रो। हामी संहितामा छौँ, नयाँ नयाँ अभ्यास गर्दैछौँ, यो एकदम राम्रै कुरा हो, सकारात्मक कुरा हो, यसको विरोध गरेको होइन हामीले। तर उहाँमा त्यो हिम्मत जुन हुनुपर्थ्यो, आँट हुनुपर्थ्यो, भिजन हुनुपर्थ्यो, त्यो चाहिँ उहाँमा देखिएन के।
भने मुख्यमन्त्री चेन्ज गर्नुपर्छ भन्ने तपाईँहरूले पनि माग उठाइरहनु भएको, त्यसो भए काम गर्न सक्नु भएन।
एकदम हाम्रो यो प्रदेशको यदि हामी समृद्धि चाहन्छौँ, यो प्रदेशको विकास गर्न चाहन्छौँ भने हाम्रो मुख्यमन्त्री अब यो उहाँ हाम्रो त्रिलोचन भट्टज्यू चाहिँ उहाँ मुख्यमन्त्री हो, उहाँ चाहिँ यो प्रदेशलाई माथि उकास्न सक्नुहुन्न, लैजान सक्नुहुन्न, विकास हुँदैन, उहाँको भिजनै छैन। त्यस कारणले मुख्यमन्त्री चेन्ज यदि अब दुई तिहाई बहुमतको सरकार छ, यो सरकारले आफ्नै पार्टीभित्रैबाट यदि यो मुख्यमन्त्री चेन्ज गर्न सक्यो भने मलाई लाग्छ अब राम्रै काम हुन्छ।
तर तपाईँले भनेर पार्टीले गर्छ र चेन्ज, त्यहाँ त जे नेताले चाह्यो त्यही हुन्छ, संसदीय दलले जे निर्णय गर्यो त्यही हुन्छ।
मैले भनेर हुँदैन भाइ, मैले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन, अरूले भनेर के अरे दुई तिहाई बहुमतको सरकार छ, माथिसम्म उहाँको अब के अरे पहुँच छ। त्यस कारणले सत्ता पक्षबाट यदि यो प्रदेशको विकास, शान्ति, समृद्धि हामी गर्न चाहन्छौँ भने मलाई लाग्छ यो हेरफेर गर्नै पर्ने जस्तो मैले देख्छु।
भने जस्तो तपाईँ आज चौधरी समुदायबाट बिलोङ गरिरहनु भएको छ, चौधरी समुदायबाट तपाईँले निर्वाचित भएर आएको एक वर्ष पुरा भयो, प्रदेश सरकारले एक वर्षमा काम गर्न सकेन भनेर यहाँले भनिरहनु भएको छ। तर आज हेर्नुहोस् त, कैलाली कञ्चनपुरका जनताले के पाए ल मलाई भन्नुहोस् त।
हो, केही पनि पाएको छैन, केही पनि पाएको छैन, केही पनि पाएको छैन। त्यो कुरा त मैले पनि भनिरहेको छु, केही पनि। हेर्नुहोस्, यो प्रदेशको अहिलेसम्म तपाईँको 2% पनि खर्च गर्न नसक्नु, प्रतिपक्षलाई समेटेर समाज के अरे लैजान नसक्नु, मिलाएर लैजान नसक्नु, 2074-75 को बजेटको दुरुपयोग गर्नु, 75-76 को बजेटमा बाँडफाँड गर्दाखेरि पनि त्यहाँ बेइमानी भएको छ, अहिलेसम्म कार्यान्वयन भएको छैन। अहिले यो सरकार गठनको एक वर्ष हुँदै गर्दा तपाईँको यो प्रदेश सरकारमा यो प्रदेशभित्र चाहिँ हत्या, बलात्कार, कुशासन बढेको छ, महँगी बढेको छ, भ्रष्टाचार बढेको छ। म तपाईँलाई एकदमै राम्रो याद होला, कञ्चनपुरमा के अरे साउन 10 गते, गत साउन 10 गते निर्मला पन्तको बलात्कारपछि हत्या भयो, त्यसको अहिलेसम्म के अरे हत्यारालाई पक्रन सकेको छैन। कविता विष्टको यही पिरियडमा चाहिँ के अरे बलात्कारपछि हत्या भयो, त्यसपछि माया विकको बलात्कारपछि हत्या भयो। यी यस्ता कुराहरू यति यहाँ बढेका छन्, यस्ता यति बढेका छन्। त्यस कारणले यो सरकारले राम्रो काम गर्न सक्यो भनेर पत्याउने, विश्वास गर्ने आधारै छैन।
कम्युनिस्टको सरकारले त सर्वहारा वर्ग आम जनताको चाहिँ जीवनस्तर उकास्छ भन्थे, तर किन गर्न सकेन त त्यसो भए?
मैले पनि यही बुझेको छु, कम्युनिस्ट सरकार भनेको सर्ववर्गहाराको सरकार हो, गरिबको सरकार हो, यसले गरिब गुरुवालाई चाहिँ उकास्छ, सेवा दिन्छ, सुविधा दिन्छ भनेर मैले पनि बुझेको छु। तर वास्तवमा त्यो रहेनछ। आज यो एक वर्षको पिरियडकालमा हामी हेर्दाखेरि चाहिँ यो सरकारले, कम्युनिस्टको सरकारले केही पनि गर्न सकेन। यो भ्रष्टाचार बाहेक, भ्रष्टाचार हेर्नुहोस्, अहिले सङ्घीय सरकारमा पनि यत्रो भ्रष्टाचार बढेको छ, हाम्रो यहाँ स्थानीय सरकारमा यति भ्रष्टाचार बढेको छ, यसलाई रोकथाम गर्न सकेको छैन। इन्डिया हाम्रो बर्डर एरियामा हेर, भर्खर भर्खर तपाईँ सुन्नुभयो होला, डोके बजारमा त्यहाँ इन्डियाले चाहिँ गर्दैछ के अरे, अनि यता सीमा मिल्दैछ, अनि रत्नपुर के अरे कैलाली गाउँपालिकामा त्यहाँ 2-3 फिट 3 फिट के अरे माथि ड्याम उठाउँदैछ। यसको बारेमा यो प्रदेश सरकारले बोल्नै सकेको छैन। त्यस कारणले यो सरकार पूर्ण रूपले असफल भइसकेको सरकार हो, यो काम गर्न सकिरहेको छैन।
तर 5 वर्षसम्म त म्यान्डेट त जनताले उहाँहरूलाई नै दिनुभएको छ नि, तपाईँहरूले भनेर सडकमा कुर्लेर संसदमा कुर्लेर अब हुन्छ र भने 5 वर्षसम्म त उहाँहरूले चाहिँ सरकारको नेतृत्व गर्न पाउनुहुन्छ
भनेर चाहिँ जनताले के अरे जन्म दिएर पठाएको 5 वर्षसम्म उहाँको छ, दुई तिहाई बहुमतको सरकार छ, ढुक्कसँग। त्यही त हामी भन्छौँ, 5 वर्षसम्म तपाईँ ढुक्क भएर काम गर्नुहोस्, आँट कस्नुहोस्, हिम्मत कस्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर हामी भनिरहेको छौँ त।
भने एक वर्षमा सफल हुन सकेन सरकार।
बिल्कुलै भाइ, बिल्कुलै हुन सकेन। अहिलेसम्म तपाईँको यो खर्चै गर्न सकेन। अहिलेसम्म यो 2-3 महिना बाँकी छ यो वर्षको।
अब गाडी किन्छौँ हामीले भनिसक्नुभयो मन्त्रीज्यूले, अब हामी गाडी किन्छौँ, पुँजी खर्च ह्वात्तै बढ्छ भन्नुभएको छ उहाँले।
अब किन्नु होला, ठिक छ, ठिक छ। त्यो त अब खर्च भएपछि भनौँ नि त भाइ।
भने पुँजीगत खर्च हुन नसक्नुको पछाडि कारण के देख्नुहुन्छ त त्यसो भए?
यो सरकारको हेर्नुहोस्, खास गरेर एउटा दूरदर्शिता नभएको कारणले हो। आँट छैन, हिम्मत छैन। हेर्नु अहिलेसम्म यहाँको हेर्नुहोस् न, हाम्रो प्रदेश प्रहरी हामीसँग छैन, प्रदेश आयोग छैन, अनि कर्मचारी छैन भनेर चाहिँ भन्ने, अनि पुलिस हामीसँग छैन भने कम्तीमा हामी यो प्रदेश सरकारमा, हामी स्वायत्त प्रदेश सरकारमा छौँ, त्यस कारणले कम्तीमा यस्ता कुराहरू त गर्नु पर्थ्यो नि त।
तर केन्द्रले अधिकार पनि नदिने, कानुन पनि नबनाइदिने, अनि कसरी चाहिँ प्रदेश सरकारले काम गर्न सक्छ? त्यो पर्फर्मेन्स त देखाउन प्रदेश सरकारले सक्दैन नि त। त्यो त यहाँले पनि बुझ्नु भएको छ नि त कृष्ण चौधरीजी।
यो त त्यही त प्रदेश सरकारले गर्नु पर्यो, त्यो त के अरे सङ्घीय सरकारसँग के अरे भन्नु पर्यो, त्यो माग्नु पर्यो, कराउनु पर्यो, चुनौती दिनु पर्यो, गर्नु पर्यो नि त। नगरेर नबनेर हुन्छ त?
भने कृष्णजी, 100मा तपाईँ कति अङ्क दिनुहुन्छ सरकारलाई? पास भयो कि भएन? प्रदेश सरकारका अहिले मन्त्रीले भन्दै हुन्थ्यो, गृहमन्त्रीले, कि हामी पास भयो, सन्तोषजनक रूपमा छौँ, टिका टिप्पणी गर्नेले गरिरहनुहुन्छ, तर हामी चाहिँ काम गर्छौँ, आगामी दिनमा चाहिँ जनतालाई ठोस निर्णय हुने गरेर ठोस परिणाम आउने किसिमका काम हामी गर्छौँ नवराजी भनेर उहाँले मैसँग भन्नुभएको छ अहिले भर्खरै प्रकाश शाहले।
अब मार्कै दिनुपर्ने अवस्था त मैले देख्दैन भाइ। अब 10 पूर्णाङ्क हो भने म अब 1 नम्बर दिन्छु।
कति नम्बर?
1 नम्बर दिन्छु।
1 नम्बर।
ए, 10 पूर्णाङ्क।
तर उहाँहरूले भन्नुभएको छ प्रदेशको नाम र राजधानी गर्ने अन्य प्रदेशले सकेका छैन, तर हामीले दृढ संकल्प गर्यौं, उच्च मनोबलका साथ हामीले काम गरेर आज सुदूरपश्चिमको नाम र राजधानी हामीले तोक्न सफल भयो, अन्य प्रदेशले सकेका छ भनेर उहाँले भन्नुभयो नि त। किन भन्नुभयो त्यसो भए? त्यो निर्णयलाई मान्न तयार हुनुहुन्न तपाईँ?
भाइ, यो प्रदेशको नाम र राजधानीको स्थानको बारेमा के सर्वसम्मत भएर के अरे भएको हो, त्यो टुङ्गो लागेको हो।
तर अन्य प्रदेशले, 2 नम्बर प्रदेशले सकेका छैन, 1 नम्बर प्रदेशले सकेका छैन, तपाईँले हेर्नु भएको छ 5 नम्बर प्रदेशले सकेका छैन, होइन 3 नम्बर प्रदेशले सकेका छैन, तर सुदूरपश्चिम प्रदेशले त सक्यो नि त।
अझै पनि सुन्नुहोस् न भाइ, अझै पनि विवादको मुद्दादार भएको छ, मुद्दादार भएको छ नाम र स्थानको बारेमा। त्यहाँ थुप्रै विवादहरू छन्, आलोचनाहरू थुप्रै भइरहेछन्। त्यो के अरे नाम र राजधानी के अरे एकलोकी ढङ्गले के अरे तोक्दैमा भन्दैमा चाहिँ त्यो सहज ढङ्गले चाहिँ सफल भएको मानिन्छ भाइ? त्यो मानिन्न नि त।
तर हामी संहिताको कार्यान्वयनमा छौँ, अब राम्रोसँग हामी काम गर्छौँ, यति धेरै उपलब्धि भएको छन्, यसलाई सकारात्मक रूपमा जनताले लिनुपर्छ भनेर प्रकाश शाहले भनिसक्नुभयो भर्खर मन्त्रीज्यूले।
त्यही त हामीले पनि शुभकामना दिइरहेको छौँ, राम्रोसँग काम गर्नुहोस्, दुई तिहाईको सरकार छ तपाईँहरूको, नडराउनुहोस्, हिम्मत कस्नुहोस्, राम्रोसँग काम गर्नुहोस्, हाम्रो प्रदेशलाई उठाउनुहोस्, बढाउनुहोस्, अगाडि बढाउनुहोस्, संहिताको कार्यान्वयन राम्रोसँग गर्नुहोस् भनेर हामी भनिरहेको छौँ त।
भने तपाईँको नजरमा प्रदेश सरकार असफल भयो?
बिल्कुल भाइ, मेरो नजरमा मात्र होइन, तपाईँको नजरमा पनि होला, यो प्रदेशवासीको नजरमा हो यो।
त्यो अनुभूति गर्न पाएनन् जनताले।
कहाँ के पाएछन् भाइ? अहिलेसम्म प्रदेश सरकारले गरेको काम एउटा देखाइदिनुहोस् न, कुन काम गरेको छ प्रदेश सरकारले, के काम गरेको छ देखाइदिनुहोस् न।
हस्, thank you so much.
तपाईँकै मिडियाबाट हामी सुन्छौँ सरकारले केही पनि काम गर्न सकेन भनेर, तपाईँकै मिडियाबाट हामीले समय समयमा हामी सुन्ने गर्छौँ, दुनियाँले भन्ने गर्छन्, प्रदेशवासीले भन्ने गर्छन्, हामीले भन्ने गर्छौँ।
हस्,
प्रदेश सरकारले देखिने गरी, महसुस गर्ने गरी, जनताले अनुभूति गर्ने गरी कुनै पनि काम, एउटा सानो काम पनि देख्न पाएको छैन। हेर्नु 74-75को बजेट हेर्नुहोस्, जम्मै अध्ययनमा, भ्रमणमा, मूल्याङ्कन भनेर जम्मै त्यो के अरे खतम गरिदियो।
हस्, thank you so much, thank you so much मान्यज्यू, यहाँले समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much. यतिखेर हामीसँग कृष्ण चौधरी हुनुहुन्थ्यो, यतिखेर राजपाका नेता, संसदीय दलका नेता हुनुहुन्थ्यो।
ल धन्यवाद।
कृष्ण चौधरीसँग हामीले कुराकानी गर्यौं, प्रदेश सरकारको एक वर्ष सफल कि असफल प्रतिपक्षी दलका नेतासँग कुराकानी गर्यौं र अब सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहसँग कुराकानी गर्यौं। आजको तातो बहस।